हरे एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने अति पवित्र पावन दिन षट्तिला एकादशीको दिन हजुर समक्ष मैले षट्तिला एकादशी व्रत कथा महात्म्य लिएर उपस्थित भइसकेको छु। म पण्डित पुजन निरौला। समादरणीय भक्त सज्जन, एकादशी भन्ने बित्तिकै हामीले जीवनभर एक जन्म होइन, दुई जन्म होइन, तीन जन्म होइन, हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरूलाई एउटा मात्रै एकादशीको व्रतको प्रभावले सबै पापहरू नाश हुन्छ। हामीले त्यो एकादशीका व्रत बस्न सकेनौँ, हामी रोगी भयौँ, अशक्त भयौँ, वृद्ध भयौँ, अरूको देशमा छौँ भने हामीले के गर्ने त भन्दा केही नसके पनि शुद्ध चोखो भएर हामीले एकादशी व्रत कथा महात्म्यको कथा मात्रै कसीवनम कथा मात्रै श्रवण गर्यौँ भने सम्पूर्ण पापहरू हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू भगवानले सधैँका लागि स्वाहा पारिदिनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। समादरणीय भक्त सज्जन, कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त बुढाबुढी भइसक्नुभयो, व्रत बस्न, नियम गर्न, विधिले पूजा गर्न सक्नुहुन्न। अब के गर्ने त? उहाँहरूले भोजन नगरी पनि हुँदैन। किन? किनकि उहाँहरूले भोजन भन्दा पनि पूर्व उहाँहरूले दबाई लिनुपर्ने हुन्छ, भोजन पछि पनि दबाई लिनुपर्ने हुन्छ। अब दबाई नखाई पनि हुँदैन, किनकि अब हाम्रो शरीर रह्यो भने हामीले धर्म गर्न सक्ने हो। उहाँहरूले चाहिँ के गर्ने त भन्दा उहाँहरूले शुद्ध चोखो आहार गर्ने, नखाने कुराहरू नखाने, यस दिनका दिन लसुन प्याज मासु मांसहरू त्याग गर्ने, त्याग गरेर एकादशीको भगवानको नाम लिने, हे प्रभु हे परमात्मा, मैले आज षट्तिला एकादशीको दिनमा माघ महिनाको कृष्ण पक्षमा परेको यो एकादशीको दिनमा मैले व्रत बस्न सकिनँ, मैले व्रत बस्न नसकेकोमा मलाई क्षमा गरिदिनुहोस् प्रभु, मैले यो यो कारणले गर्दा व्रत बसिनँ, मैले व्रत नबसे पनि मैले युट्युबका माध्यमद्वारा हजुरको कथा श्रवण गरेको छु है भनेर यो भावले मनै मनबाट भगवानसँग माफी मागेर हजुरले गर्नुहोला। अब कति आमा बुवा दाजुभाइ दिदीबहिनीको कस्तो हुन्छ भने म भन्छु हजुर आज त एकादशी हो, व्रत बस्नुपर्छ भनेर भन्दाखेरि अहो गुरुजी अहिलेदेखि व्रत बस्ने हो र, यो 30-40 वर्षदेखि व्रत बस्ने भनेको त बुवा आमाको उमेर भएपछि हो, बुढाबुढी भएपछि हो भन्नुहुन्छ। बुढाबुढी भएपछि हामी रहन्छौँ कि रहँदैनौँ नि सज्जन, हो कि होइन भन्नुहोस् त? हामी रहन्छौँ त? कोही ग्यारेन्टी छ त जिन्दगीको? क्या भरोसा है इस जिन्दगी का, साथ देती नै हर किसी का। कतिखेर हाम्रो श्वास जान्छ, दुई मुठी श्वास फोस्सा उडेर जान्छ, सकियो। त्यसपछि त हामीले गर्छु भने पनि पाउँदैनौँ। अब हामीले भगवान्लाई चिन्ने, भगवान्लाई भज्ने भनेकै अब यो कुकुर बिरालो अरू अरू जन्म हुँदा त हामीले चिन्दैनौँ, भज्दैनौँ। हामीले भज्ने भनेकै यो मनुष्य रूप लिएर हामीले चाहिँ मनुष्यको जन्म लिएर आइसकेपछि, हामी मनुष्य भइसकेपछि अनि मात्रै हामीले भगवान्लाई चिन्न सक्ने हामीमा क्षमता छ। अरू जन्ममा हामीले भगवान पनि चिन्दैनौँ, राक्षस पनि चिन्दैनौँ, भूत प्रेत पनि चिन्दैनौँ। तसर्थ हामीले यही जन्ममा यतिखेरै हामीले भगवानको भजन गर्नुपर्छ। यो एकादशीको व्रत बस्दाखेरि त सज्जन 9 वर्षदेखि 81 वर्षसम्म, 9 वर्षदेखि 81 वर्षसम्म कुनै समस्या आएन भने हामीले व्रत बस्न सक्छौँ भनेर शास्त्रमा बताइएको छ। तसर्थ समादरणीय भक्त सज्जन, हामीले एकादशीको व्रत हजुरले कतिले बस्नु भएको छ, बस्नेलाई धेरै धेरै साधुवाद र नबस्नेलाई पनि, व्रत नबस्नेहरूले पनि केही नसके पनि आज मैले हजुरहरू समक्ष यो व्रत कथा भन्दैछु। यो व्रत कथा एकादशी एकादशीमा मात्रै पनि प्रत्येक एकादशीका अलग अलग व्रत कथा हुन्छन्। यी व्रत कथा मात्रै हजुरले श्रवण गर्नुभयो भने पनि हजुरलाई ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। हजुरले जीवनभर गरेका पापहरू सबै सखाप बनाइदिनुहुन्छ भगवानले। हामीले कति पाप गर्यौँ सज्जन, हामीले छातीमा हात राखेर सम्झ्यौँ त, कति दुर्वाच्य वचनहरू बोल्यौँ, कति लामखुट्टे मार्यौँ, कति झिँगा फट्याङ्ग्रा किरा मार्यौँ, कति जानी जानी हत्या हिंसा गर्यौँ, यी सबै पापहरू नाश हुन्छ अरे सज्जन एकादशीको दिन व्रत बस्नाले अथवा व्रत कथा महात्म्य श्रवण गर्नाले। अब आउनु समादरणीय भक्त सज्जन, हामी पनि विलम्ब नगरिकन यो षट्तिला एकादशीको व्रत कथा महात्म्य श्रवण गरौँ। श्रवण गर्नुभन्दा पूर्व हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।
ताकि मैले सधैँ यस्ता भगवानका गुणानुवादहरू, भगवानका कथाहरू हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् र हजुरले भिडियो भने स्किप नगरिकन पुरा भिडियो हेर्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ। हजुरले छिटो जान्नको लागि स्किप गर्दै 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 हेर्नुभयो भने ती सबै कुराहरू हजुरले बुझ्न सक्नुहुन्न। तसर्थ हजुरले स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले भिडियो हेरेर जति पुण्य प्राप्त गर्नुभयो, यो भिडियो अरू 2 जना, 4 जना, 10 जना, 20 जनालाई सेयर गरेर पुर्याउनु भयो भने त्योभन्दा बढी अक्षय पुण्य चाहिँ हजुरलाई प्राप्त हुन्छ। तसर्थ सम्भव हुन्छ र हजुरले सक्नुहुन्छ भने भिडियो जति सक्दो धेरैभन्दा धेरै अवश्य पनि सेयर गर्नुहोला भन्दै आउनु समादरणीय भक्त सज्जन, हजुरले मनबाट उनै श्री हरिको एकचोटि प्रार्थना गर्नुहोला। मैले यहाँबाट मन्त्र श्लोक उच्चारण गर्नेछु, हजुरले पनि मनै मनबाट हरे कृष्ण हरे राम भन्ने मन्त्र उच्चारण गरेर मनमा नै भगवानलाई सम्झेर स्तुति गर्नुहोला। ओम गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। अब आउनु समादरणीय भक्त सज्जन, एकचित्त भएर उनै श्री हरिलाई सम्झेर हामीले षट्तिला एकादशीको व्रतकथा महात्म्य श्रवण गरौँ। ओम माघ कृष्ण एकादशी कथा। यहाँनिर दाल्भ्य ऋषिले पुलस्त्य ऋषिलाई प्रश्न गर्नुभएको छ। दाल्भ्य ऋषिले के प्रश्न गर्नुभयो त भन्दाखेरि, मर्त्यलोके तु सम्प्राप्त पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च अन्यैश्च विविधैर्युतः। दाल्भ्य ऋषिले भन्नुभयो, हे ब्राह्मण, मर्त्यलोकमा जन्मेका मानिसहरूले कति धेरै पाप गर्दछन्, ब्रह्म हत्या जस्ता ठुला ठुला पापहरू गर्दछन्, नाना प्रकारका पापले भरिएका युक्त अत्यन्तै धेरै पापी हुने गर्दछन्। यस्ता कस्ता पापी भने अरूको धन हर्ने, अरूलाई दुःख दिने, अरूलाई पीडा दिने, अरूलाई यातना दिने, मै खाउँ भन्ने, मै लाउँ भन्ने, म भन्दा ठुलो कोही छैन भन्ने यस्ता अहंकारी, यस्ता पापीहरू हुन्छन्। यी पापहरू के गर्दाखेरि नाश हुन्छन्? हजुरले मलाई यो कुरा बताइदिई बक्स्योस्। हे भगवान, कुन चाहिँ सानो भन्दा सानो, थोरै थोरै, थोरै भन्दा पनि थोरै, हर कसैले गर्न सक्ने यस्तो दानको विषयमा मलाई बताइबक्स्योस्। त्यो दान गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छन्। हे प्रभु, मसँग हजुर प्रसन्न भएर यी कुराहरू मलाई बताइदिइबक्स्योस् भनेर यस्तो प्रकारबाट दाल्भ्य ऋषिले प्रश्न गर्नुभएपछि पुलस्त्य ऋषिले यहाँनिर उत्तर दिनुहुन्छ। साधु साधु महाभाग गुह्यमेतदुदाहृतं यन्य कस्यचिदाख्यातं ब्रह्मा विष्णुन्द्र देवते। तब पुलस्त्य ऋषिले भन्नुभयो, हे महाभाग भाग्य भने दाल्भ्य, साधु साधु अर्थात् यो गुह्य अर्थात् गुप्त कुरो तिमीले मलाई सोध्यौ, जो कुरो कुनै पनि कुनै ब्रह्मा विष्णु इन्द्र आदि देवताले आजसम्म मलाई नसोधेको कुरा तिमीले मलाई सोध्यौ, म तिमीलाई यो कुराहरू बताउने छु, एकचित्त भएर श्रवण गर भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। तदहं कथयिष्यामि त्वयि पृष्ठे द्विजोत्तम ततो माघे तु सम्प्राप्ते शुचि स्नान जितेन्द्रियः। कस्तो सुन्दर कुरो बनाउनु भयो हे द्विजोत्तम ब्राह्मण, तिमीले सोधेको यो गुप्त कुरो म बताउने छु। माघ महिना आएपछि नुहाई धुवाई गर्नु, शुद्ध हुनु, जितेन्द्रियहरू अर्थात् इन्द्रियहरूलाई जितेर संयमी हुनु पर्दछ। काम क्रोध लोभ मोह माया मात्सर्य सबै कुराहरू त्यागिदिनु र हात पाउ पखालेर भगवानलाई सम्झनु पर्दछ। अनि त्यो संयमी जनले भुइँमा नझरेको गोबर ल्याई त्यसमा तिल छरेर कपास मिसाएर डल्ला बनाउनु पर्दछ। कतिवटा डल्ला भने अष्टोत्तर शतम चैव नात्र कार्य विचारणा ततो माघे तु सम्प्राप्ते हृदौ चैव भवेद्यधि।
ती डल्लाहरूलाई 108वटा बनाउनु। यसबारे तिमीले कुनै पनि मनमा हुन्छ कि हुँदैन भनेर संशय नलिकन बनाउनु पर्दछ। तब माघ लागेपछि, यदि माघ प्रारम्भै भएपछि पनि अथवा माघको कृष्ण पक्षदेखि सुरुमा नै भए पनि व्रतको नियमको आरम्भ गर्नु। त्यसपछि पुत्र दिने एकादशीको दिन व्रत लिनु पर्दछ। अब त्यस व्रतको विधान के हो, विधि के हो, म तिमीलाई बताउँछु, एक चित्त भएर सुन। देवदेव समश्चर्य सुस्नात प्रयत शुचि कृष्ण नाम निसंकृत्य सुजृम्भासु च सर्वदा। म सर्वप्रथम त नुहाई धुवाई गरेर सावधान भएर श्रद्धापूर्वक भक्तिपूर्वक देवदेव भगवानको पूजा गरेर हाच्छिउँ आयो भने अथवा बिचमा हाई आयो भने कृष्ण कृष्ण भनेर भगवानको नाम लिनु पर्दछ। रातिमा जागरण गर्नु पर्दछ। यो नियमहरू बताउँदै हुनुहुन्छ, सम्पूर्ण नियमहरू के गर्ने कसो गर्ने भन्ने विषयमा बताउँदै हुनुहुन्छ। राति जागरण गर्नु, अनि त्यो 108वटा हामीले कपास मिसाएर जुन गाईको गोबरमा त्यहाँनिर तिल मिसाएर 108वटा डल्ला बनाएका थियौँ, ती डल्लाहरू हवन गर्नु। हवन गर्दाखेरि उनै शङ्ख चक्र गदा पद्म लिएका भगवान विष्णुलाई सम्झेर हवन गर्नु पर्दछ। अनि पूजा गर्दाखेरि पनि उनै विष्णु भगवानको पूजा गर्नु। पूजा गर्दा श्रीखण्डम, चन्दन, सेता सुगन्धित फुलहरू, कुमकुम, कपुर, चिनी हालेर बनाएका नाना प्रकारका नैवेद्यहरू भगवानलाई चढाउनु पर्दछ। त्यसपछि बारम्बार कृष्ण कृष्ण भन्ने नामले कीर्तन गरिरहनु पर्दछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर यो प्रकारले भगवानलाई सम्झिरहनु पर्दछ। भगवानको चिन्तन कीर्तन गरिरहनु पर्दछ। कुबिन्डो वा नरिवल अथवा बिबिरो, त्यो पनि नभए सुपारी नै भए पनि अर्घ पात्रमा पञ्चामृत राखी विधि विधानपूर्वक अर्घको जलमा जनार्दन भगवानको पूजा गरी अर्घ पात्र उठाई पूर्व फर्किएर धारा लगाउँदै जानु र भन्नु, हे कृष्ण दयालु कृष्ण, अगति परेकालाई सद्गति दिने हे कृपालु कृष्ण, हे परमेश्वर, संसार रूपी समुद्रमा डुबेका मनुष्यमाथि प्रसन्न हुनुहोस्। हे पुण्डरीकाक्ष, तपाईलाई नमस्कार छ, तपाईलाई मेरो कोटि कोटि नमस्कार छ भनेर यस्तो प्रकारले भगवान कृष्णलाई सम्झी सम्झी तिमीले दिएको त्यो अर्घ लक्ष्मी सहित भएर प्रसन्न भएर मैले दिएको अर्घ हजुरले स्वीकारी बक्सियोस् भनेर यस्तो प्रकारबाट विष्णु भगवानलाई अर्घ दिनु पर्दछ। त्यसपछि छाता जुत्ता वस्त्रहरूले ब्राह्मणहरूलाई पूजा गरेर जल भरिएको घडा दान दिनु पर्दछ। हात जोडेर कृष्ण मेरो उप प्रसन्न रहनु भनेर यस्तो प्रकारबाट भन्नु पर्दछ। हे द्विजोत्तम, भक्ति अनुसार सके कोइली गाई पनि दान गर्नु पर्दछ, नसके पनि केही छैन। सम्भव हुन्छ भने कोइली गाई दान गर्ने, सम्भव हुँदैन भने हे प्रभु मैले जे सके त्यही गरेँ भन्ने भावले गर्नु पर्दछ। र त्यसै अवसरमा एउटा भाँडोमा तिल दान पनि गर्नु पर्दछ। नुहाउँदाखेरि हामीले सेता तिलले नुहाउने, खानाका लागि काला तिल तथा दान गर्नका लागि सेता काला दुवै तिल हामीले दान गर्न सक्दछौँ। यस्ता तिल कसै गरी पनि दान गर्नु पर्दछ भनेर यसरी विधि विधान पूर्वक बताउँदै हुनुहुन्छ। हामीले यो गरेको तिलले हामीले जतिवटा तिल दान गर्दछौँ त्यति वर्षसम्म हामीले वैकुण्ठ लोक स्वर्गलोक प्राप्त गर्दछौँ। तिलको यति ठुलो महिमा छ। यी तिललाई आजको दिनमा 6 तरिकाले प्रयोग गर्नु पर्दछ भनेर यसरी बताउँदै हुनुहुन्छ। तावत् वर्ष सहस्राणि स्वर्गलोके महीयते तिलस्नाने तिलोद्वर्ती तिलहोमे तिलोदकी। कस्तो सुन्दर कुरा बताउनु भयो। पहिलो नम्बरमा हामीले बिहान स्नान गर्दाखेरि तिल मिसाएर स्नान गर्नु पर्दछ र दोस्रो नम्बरमा हामीले तिलको तेल लगाउनु पर्दछ र हामीले तेस्रो नम्बरमा तिलको हवन गर्नु पर्दछ र 4 नम्बरमा तिललाई मिसाएर पानी पिउनु पर्दछ र 5 नम्बरमा तिलका लड्डु अथवा तिलै भए पनि खानु पर्दछ र 6 नम्बरमा तिल दान गर्नु पर्दछ भनेर यसरी बताउँदै हुनुहुन्छ। अब हामीले पहिलो नम्बरमा तिललाई मिसाएर स्नान गर्नु पर्यो। षट्तिला एकादशीको दिन 6 तरिकाले यो तिलको प्रयोग गर्नु पर्यो। दोस्रो नम्बरमा तिलको हामीले तेल लगाउनु पर्यो। तेस्रो नम्बरमा तिल मिसाएर पानी पिउनु पर्यो। चौथो नम्बरमा तिल खानु पर्यो, तिलका लड्डु खानु पर्यो भनेर। अब तिलका लड्डु नखानेले के गर्ने त भन्दाखेरि तिल सुँघ्ने, तिल सुँघेर अनि त्यसपछि साइडमा राम्रो ठाउँमा राख्ने।
त्यसैगरी यो विधिले तिलका 6 तरिकाले हामीले प्रयोग गर्नु पर्दछ भनेर यसरी बताउँदै हुनुहुन्छ। यति गर्नाले हामीले जतिवटा तिलका प्रयोग गर्छौँ, स्नान गर्नदेखि लिएर खान, दान गर्न जति तिल प्रयोग गरेका छौँ त्यति वर्ष चाहिँ हामीले वैकुण्ठ लोकको अथवा स्वर्ग लोकमा चाहिँ हामीले बास गर्न पाउनेछौँ भनेर यसरी बताइएको छ। अब यहाँनिर नारदजीले यहाँनिर फेरि प्रश्न गर्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा कृष्ण कृष्ण महाबाहो नमस्ते भक्त भावना षट्तिलैकादशी भूतम क्लेशम फलमश्नुते। कस्तो राम्रो कुरो यहाँनिर प्रश्न भयो। हे कृष्ण हे कृष्ण हे महाबाहो हे भक्तजन। अब यहाँनिर फेरि नारदले भगवान श्री कृष्णलाई प्रश्न गर्दै हुन्छ, हे कृष्ण हे कृष्ण हे भक्त भावन, तपाईलाई मेरो कोटि कोटि नमस्कार छ। षट्तिला एकादशीको व्रत गर्नाले के कस्ता पापहरू नाश हुन्छन्, यसका नियम के हो, कसले व्रत बसेर अथवा के गर्दाखेरि चाहिँ यो षट्तिला एकादशीको गर्दाखेरि के कस्तो फल पाएका थिए, यो कुरो मलाई विस्तार गरेर बताइदिइबक्स्योस् भनेर यहाँनिर नारदले भगवान श्री कृष्णलाई प्रश्न गरिसकेपछि मलाई बिन्तीपूर्वक मलाई सबै कुरा बताइदिइबक्सोस् भनेर भनिसकेपछि भगवान श्री कृष्णले भन्नुहुन्छ, श्री कृष्ण उवाच शृणु ब्रह्मं यथा वृत्तं दिष्टं तत् कथयामि ते मृत्युलोके पुरा ह्यासीत् ब्रह्मणि तत्र नारद। हे भाग्यमानी नारद, यसबारे मैले तिमीलाई जस्तो वृत्तान्त देखेको छु म त्यस्तै कुरा तिमीलाई बताउँछु। हे नारद, उहिले मृत्युलोकमा एउटी ब्राह्मणी बस्दथिन् र ती बेला सधैँ व्रत गर्ने गर्दथिन्, देवताको पूजामा रत रहन्थिन्, मास उपवास गर्दथिन्, मेरो सदैव भक्त थिइन्, मेरो सधैँ पूजा आराधना गर्दथिन्। व्रत बस्दाखेरि कुनै उनले संशय नगरिकन शुद्ध भएर पवित्र भएर आचरणमा रहेर व्रत बस्ने गर्दथिन्। विष्णोपवास संयुक्ता मम पूजा परायण शरीरम क्लेशितम नित्यम उपवासैर्द्विजोत्तम। हे द्विजोत्तम नारद, कृष्णको नाममा उपवास व्रत गर्ने, मेरो पूजामा लागि पर्ने तिनले सधैँ उपवास बस्दा आफ्नो शरीरलाई सुकाएर पातुलो बनाइसकेकी थिइन्, ऊ झिङ्टी जस्ती भइसकेकी थिइन्। ती बुद्धिमती ब्राह्मणी दीन दुखी ब्राह्मणहरूलाई अत्यन्त धेरै दान गर्थिन्, भक्तिपूर्वक धेरै यसो घर दानहरू आदि दिने गर्दथिन्। हे ब्राह्मण नारद, तर सधैँभरि उनी कठिन र कठोर व्रत गर्ने गर्दथिन्। ती कठिन व्रतहरूको तिनको शरीर एकदम शुद्ध भयो, त्यसमा कुनै पनि सन्देह छैन। किन्तु उनले शरीरको दुर्बलता गर्दाखेरि भिक्षा माग्ने वैष्णव जनहरूलाई कहिल्यै पनि अन्नदान गरिनन्, जसले प्राणी अत्यन्त तृप्त हुन्छन्। साधु सन्त जोगीलाई उनले कहिल्यै पनि दान गरिनन्। हे नारद, मैले त्यो कुरो जान्ने इच्छा गरेर म त्यहाँनिर मृत्युलोक गएँ। मृत्युलोकमा गइसकेपछि मैले जोगीको रूप धारण गरेर साधु भिक्षुको रूप धारण गरेर गएँ, तर उसले मलाई दान दिनन्। उसले मैले दुईचोटिसम्म मागे भिक्षान्देही भनेर, त्यति भन्दाखेरि पनि दान दिनन्। उनले के भनिन् भने, कस्मात् त्वामगतो ब्राह्मण वद यस्मात् समागत पुनरेव मया प्रोक्तम देहि भिक्षां च सुन्दरी। ती ब्राह्मणीले भनिन्, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनु भएको हो? जहाँबाट आउनुभएको त्यो कुरो मलाई बताइबक्सोस् भनेर उनले बार बार सोधिन्। उनले बार बार सोद्धाखेरि पनि मैले केही पनि उत्तर दिइनँ। हे सुन्दरी, मलाई भिक्षा देऊ भनेर मैले मागिरहँदाखेरि पनि उनले रिसले एकदमसँगले रिसाएर भिक्षा पात्रमा तामाको भाँडामा ती स्त्रीले माटोको ढेका लगाएर हालिदिन्। त्यसपछि म सरासर आएँ भनेर यसरी बताउँदै हुनुहुन्छ। तब त्यसको धेरै वर्षपछि उनले चाहिँ नि अब व्रत बसेका प्रभावले उनले स्वर्गलोक पाइन्। तर यो स्वर्गलोक कस्तो पाइन् भने, हे विप्रर्षि नारद, माटोको डल्ला भिक्षा दिएका प्रभावले गर्दाखेरि अत्यन्त सुन्दर घर पाइन्। तर त्यो घर धनधान्य केही पनि थिएन, खानेकुराहरू केही पनि थिएन, एकदम रित्तो थियो। जब उनले त्यस घरमा हेरिन्, त्यहाँ त उनले केही पनि देखिनन्। हे ब्राह्मण नारद, तब त्यस घरबाट निस्केर म भए ठाउँमा आइन्। म भए ठाउँमा आएर भनिन्, क्रोधेन महताविष्ट द्वित वचनमब्रवीत् मया व्रतैश्च कृष्णस्य उपवासैरनेकशः। र भयङ्कर क्रोधले चुरमुराउँदै चुरमुराउँदै यो वचन बोलिन्, मैले कठिन कठिन व्रतहरू हजुरको नाममा बसेको थिएँ, मैले उपवासहरू पनि गरेको थिएँ, मैले सारा त्रिलोक भगवान रचयिता जो विष्णु भगवान हुनुहुन्छ हजुरको नाममा मैले व्रत बस्ने आराधना गरेँ, तर पनि हे जनार्दन भगवान, मेरो घरमा खानको लागि अन्नको गेडो पनि छैन, केही धन पनि छैन, यो किन यस्तो भयो भनेर यसरी प्रश्न गरेँ रिसले चुरमुराउँदै र मैले मुसु मुसु हाँस्दै जवाब दिएँ भनेर यसरी भगवान श्रीकृष्णले नारदलाई बताउँदै हुनुहुन्छ। तिमी अहिले जसरी आएकी छेउ त्यसै गरी जाऊ र त्यसै गरी गइसकेपछि आश्चर्यचकित भएर तिमी देवपत्नी अप्सराहरू तिम्रो घरमा आउनेछन्, उत्सुकता हुँदै तिमीलाई हेर्नको लागि भनेर तिम्रो घरमा आउनेछन् र तिमीले त्यस बेला के भन्नु भने मलाई हेर्ने इच्छा छ भने षट्तिला एकादशीको व्रतको फल मलाई दिने हो भने मात्रै म तिमीहरूलाई भेट्न दिन्छु, होइन भने म तिमीहरूसँग भेट्दिनँ भनेर यति मात्रै भन्नु भनेर यसरी भगवानले पठाइदिनु भयो। र उनी घर गइन्। घर गएर उनले ढोका बन्द गर्न साथ त्यहाँनिर अप्सराहरू आए। अप्सराहरू आए र अप्सराहरूले आइसकेपछि भने, हे स्त्री, हामी तिमीहरूलाई भेट्न आएका हौँ भनिसकेपछि तिनले भनिन्, यादि दुष्ट मया कार्य सत्यवच्य विशेषत ददन्तु षट्तिला पुण्यम द्वारोद्घाटन कारणात्। उनले के भनिन् भने, के कारणले गर्दा मलाई भेट्न आउनुभयो, मलाई भेट्नुको मुख्य कारण के हो? यदि हजुरहरूले मलाई भेट्ने हो भने षट्तिला एकादशीको पुण्य मलाई दिनुपर्छ, तब मात्र म भेट्छु, होइन भने म भेट्दिनँ भनिसकेपछि कोही देवकन्याहरू केही पनि बोलेनन्, ती अप्सराहरू केही पनि बोलेनन्। ल नबोलिसकेपछि अब यहाँसम्म आइसकेपछि एउटीले चाहिँ अब मैले चाहिँ जसरी पनि भेट्छु र म हजुरलाई भेट्छु, मैले चाहिँ षट्तिला एकादशीको व्रतको पुण्य मैले हजुरलाई दिएँ भनेर यस्तो प्रकारबाट भनिसकेपछि उनले ढोका खोलिन् र उनलाई हेर्दाखेरि पहिले व्रत बस्दाखेरि जति राम्री छिन्, जति सुन्दर थिइन्, जस्ता कि त्यस्तै देखिन्। र त्यसपछि षट्तिला एकादशीको पुण्यको प्रभावले गर्दाखेरि ती स्त्री अझ धेरै राम्री भइन्, अझ धेरै चम्किली भइन् र घरमा पनि मणिमाणिक्य सुन चाँदीहरू एकाएक आउन लागे। अनि त्यो देखेर छक्क परिन्। मैले देख्दाखेरि हे नारद, मैले देख्दाखेरि ती स्त्री जस्ती थिइन् र पछि पनि त्यस्तै थिइन् र षट्तिला एकादशीका पुण्यका प्रभावले गर्दा त अझ धेरै राम्री, अझ धेरै सुन्दरी भइन् भनेर यसरी भगवान विष्णुले बताउँदै हुनुहुन्छ। कृष्णले रूपकान्ति समायुक्त क्षणेन समपद्यत धनं धान्यं च वस्त्राणि सुवर्णं रौप्यमेव च। हेर्नुहोस् त, धन धान्य सुन चाँदी गर गहना हिरा मोती लुगा मणि माणिक्यहरूले त्यहाँनिर भरिभराउ भएर अत्यन्त धेरै रूपमा पनि सुन्दर भइन् भनेर यसरी बताउनु भएको छ। भरिभराउ भयो। त्यसकारण हे नारद, धन पाएपछि अति तृष्णा गर्नु हुँदैन, कृपणतालाई पनि त्याग परित्याग गर्नुपर्दछ। आफ्ना धनको शक्तिले अनुसार तिल वस्त्र आदि दान गर्दै गर्नु पर्दछ। यस कामले जन्म जन्मान्तरमा पनि आरोग्यता आइरहन्छ। न त कुनै जन्ममा पनि दारिद्रता हुनु पर्दैन, न कुनै जन्ममा कष्ट हुन्छ, न त दुर्भाग्य नै हुन्छ। हे द्विजश्रेष्ठ, षट्तिला एकादशीको व्रत बस्नाले ती उपरोक्त कुरा हुँदैनन्। हे राजन, यस्ता प्रकारले माघ कृष्ण पक्षको षट्तिला एकादशीको व्रत बसेर तिलदान गर्नाले निश्चय नै सारा पापहरू हटेर जान्छ, सबै पापहरू सबै हराएर जान्छ भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। यसमा कुनै पनि सन्देह छैन। तिलदानको यति ठुलो महिमा रहेको छ। हे ब्राह्मण, जसले यो षट्तिला एकादशीको दिनमा तिलदान गर्दछ, त्यो तिलदान गर्ने यो तिललाई छ तरिकाले प्रयोग गर्नेले उसले जति एउटा तिल प्रयोग गर्छ, जतिवटा तिल दान गर्छ, उसले त्यति नै वर्ष वैकुण्ठ लोकमा बस्न पाउँछ, स्वर्गमा बस्न पाउँछ। यसमा कुनै पनि सन्देह छैन। दानम च विधिनाम सम्यक सर्व पाप प्रणाशनम नाथर्भूतो नायस शरीरे मुनिसत्तमः। हे मनिषमा श्रेष्ठ नारद, विधिविधानपूर्वक राम्रोसित नै रह्यो भनेर यसले दान गर्यो भने सबै पापहरू पनि हजारौं जन्म अगाडिदेखि सञ्चित गरेर राखेका पापहरू पनि नाश हुन्छ भनेर यहाँनिर यसरी भगवान श्रीकृष्णले बताउनु भयो। समादरणीय भक्त सज्जन, आज मैले हजुर समक्ष षट्तिला एकादशीको व्रतकथा महात्म्य हजुरहरूलाई पस्किएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनु होला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब भने अवश्य गर्नुहोला र यो भिडियोलाई जतिभन्दा धेरै सेयर गरेर पुण्य कमाउनु होला भन्दै समादरणीय भक्त सज्जन, विशेष गरी हजुरहरू सम्पूर्ण देश तथा विदेशमा जहाँ जहाँ रहे पनि हजुरहरू सम्पूर्णलाई षट्तिला एकादशीको धेरै धेरै शुभकामना। हजुरको घरमा दारिद्रता कहिल्यै नहोस्, सधैँ लक्ष्मीको कृपा बर्सिरहोस् भन्ने कामना भावना गर्दै हजुरका पुत्र पुत्रादिहरू सन्तानहरूले उन्नति प्रगति गर्दै जाउन्, शिखरको बाटो चुमुन् भन्दै समादरणीय भक्त सज्जन, फेरि यस्तो सुन्दर भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।